नमस्ते, म हरिकुमार। आज हामी छौँ सुशान्त घिमिरेको रात्रि सेसनमा।
ट्या ट्या ट्या।
यहाँ है, हामी यत्तिकै आज राति ज्याम सेसन गर्थ्यौँ है सुशान्त। होइन, सुशान्तको सेटअप देखेर कस्तो रमाइलो लाग्यो क्या भाइ। यता खिचेर म तपाईँलाई पहिला देखाइदिइहाल्छु है पहिला यहाँको भाइब आजको। यस्तो छ सेटअप हाम्रो यहाँ सुशान्तको है। यो त कसले देखेकै छैन होला यसो यहाँ
खासै खासै देखाएको छैन।
है।
स्टोरी सिस्टम
मजा चट्ट ल यस्तो छ यहाँ त भित्र छिर्ने बित्तिकै भाइबै दामी आउँछ। अनि यहाँ हाम्रो यहाँ झन् डेन्जर डेन्जर कुराहरू छ। यहाँ हामी सरद है दह्रो बजायो हामीले है।
मिठो बजार
यहाँ रातिको 12 बजिसक्यो है फेरि यहाँ यो त 12 बज्नु लागिसक्यो नि।
12 बजिसक्यो खास।
कति छ बजेन?
बज्यो आधा घन्टा बज्यो, आधी घन्टा बज्यो।
बज्नु लागिसक्यो 12। अनि हामी यहाँ पुरा राति 12 बजे सबलाई डिस्टर्ब हान्दै पुरा भ्लग जस्तो अनि के खिचौँ के खिचौँ यसो सोचेर खिचिदिइहालौँ भनेर फेरि यस्तो टाइम होइन आउँदैन नि त
किन कि फेरि आउँदैन। आज त फर्स्ट टाइम होला त ज्यामवालाहरूसँग बसेको त त्यो।
है।
अहिलेसम्म त्यसरी ज्याम भनेर बसेको छैन नि, त्यो भाइबमा ठ्याक्क बग्यावाला टाइप्सको।
भाइबै मजा आयो क्या
नजहिले कि त गीतको काम कि त के के गफ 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 सफ, यो गीत कस्तो छ दा
भने अब
वाला मात्र बसेको। आज चाहिँ अलि नयाँ मजा आयो भाइबमा एकदमै
भाइबमा जाम गऱ्यो आज है। शरद पनि बजायो, अलिअलि सिक्यो हामीले पनि टक्क होइन। अनि के चल्छ सुशान्त
चलिरहेको त बवाल चलिरहेको, पुरा राम्रो भइरहेछ सबै, मजा आइरहेछ चल्नु भन्दा नि।
है? है मजा छ जिन्दगी जिन्दगी।
मजा छ जिन्दगी, जिन्दगी सङ्गीतमय भइरहेछ, अरू के चाहियो।
अनि नयाँ नयाँ के छ अहिले प्रोजेक्टहरू?
नयाँ नयाँ छ अब आइरहेछ एउटा एक्लो मन भन्ने, त्यसको छ 3-4वटा छ प्रोजेक्ट।
गीत आउँदैछ है?
कहिले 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 पालै पालो यो वर्षलाई ढुक्स, यो वर्षलाई ढुक्स प्रोजेक्टहरू छ। खास ब्यान्डसँग इपी आउँदैछ, टन्नै प्रोजेक्ट छ।
मजा भयो नि आज। आज खास हामी त डिनर प्लान थियो है, डिनर सिनर गऱ्यो। आज सुशान्तले पकाएको खायो मजाले, एकदम मिठो पनिर मासु ए कडा पकायो सुशान्तले आज।
पनिर मासु, Master chef 1 2 3
master सेफको अवार्ड। डिनर है, डिनर खाएको चाहिँ खिच्न बिर्सेछ यार सबैलाई।
खिच्नु पकाएको मासुमा देखाएर, मासुमा त देखाएर है
ए फेरि खाने क्या, फेरि खाने। अनि यहाँ चाहिँ मेन सेटअप मलाई एकदम मजा लाग्यो यार। यो सेटअप हुन्छ नि त्यो छिर्ने बित्तिकै भाइब क्या यत्तिको भयो भने त आमामा त्यो क्रिएट गर्न त मजा आउँछ नि यार, भाइमा हुन्छ नि त मजाले।
त्यो गर्नु चाहिँ मजा आउँछ।
र हामी यसो सरद सरद हेरिदिउँ आज त यसो के के छ हामी। सरद पनि कडा चिज है। म चाहिँ आज यस्तो भ्लग टाइपले खिचिदिन्छु डाङडुङ पारेर, गडाङ गुडुङ गडाङ।
यो मलाई बजाउनु चाहिँ आउँदैन, प्रयास गर्दैछु, म सिक्दैछु।
सिक्दैछु भन्नु, सिक्दैछु। आहा
खै के थियो मलाई ओम जय जगदीश हरे चाहिँ आउँछ। सरले मलाई सिकाइदिनु भएको। सर पनि मैले सरोद नसिकेर फर्स्ट भएर अब तिमी गीत सिक भनेर सिकाइदिनु भएको सरले।
एकदम नङ चाहिन्छ यसलाई बजाउन होइन, नङ चाहिन्छ नि त। अनि नङ चाहिन्छ। अनि फेरि अब यो इन्स्ट्रुमेन्ट मलाई चाहिँ एकदम गाह्रो लाग्छ, यो नङैले नै गाह्रो बनाइदिन्छ जस्तो लाग्छ मलाई त।
मलाई पनि गाह्रो लाग्छ।
अनि फेरि अर्को कुरा भनेको चाहिँ नि अब नङ, अब यसलाई नङ चाहिन्छ, फेरि गिटार बजाउन नङ चाहिँ नि काट्नु पऱ्यो क्या।
नङ चाहिँ काट्नु पऱ्यो।
अनि ठ्याक्कै अपोजिट हुन्छ। अनि त्यसपछि पहिला पहिला चाहिँ मैले पनि यसो सोच्न त सोच्या हो, तर यो चाहिँ नि अब सकिँदैन जस्तो लाग्यो
बिर्सेछु मैले, मबाट भएन, उपाय लागेन।
है। आज त डिनरकै चाहिँ ठिक, डिनरै ठिक।
आज डिनर अहिले बरु जाम चाहिँ मजा आइरहेको थियो, भैरव भैरव बजाउन
आज डिनर भैरव सैरव बजिरहेको थियो है, कडा मजा आइरहेको थियो।
ए छ अरे।
बजाउँदाखेरि तर त्यो एउटा आनन्द टाइपको क्या त्यो याद गऱ्यो तिमीले?
है। त्यो साउन्ड जे आफै बजे पनि मिठै छ त भने जस्तो लाग्ने कि कस्तो बेला बेला।
अँ
यतिकै नोट एउटा स्केलमा अब ल सार्पै बज्यो
है अँ है, केही त छ क्या यहाँ छ।
केही त छ वाला खालको फिल।
यहाँ हामी अघि प्रोजेक्ट कति है, यहाँ सुशान्तको प्रोजेक्टहरू पनि धेरै रहेछ। यहाँनिर चट्ट प्रोजेक्ट काम गर्दै सुशान्त। यस ओभरअल अब हामी यहाँ नयाँ सेटअप बनाउन लाग्यो सुशान्त, कडा स्टुडियो सेटअप हुन लाग्छ।
अब नयाँ सेटअप गर्नु ला, अब स्टुडियो सेटअप हुनु लाग्छ, भेरी एक्साइटेड।
त्यसपछि फेरि एकताल नयाँ भिजिट देखाउनुपर्छ, दामी दामी
के त्यो चाहिँ मजाले डकुमेन्ट गर्नु मन लागिरहेको छ मलाई।
है, मजा आउँछ।
बनाएको एउटा टाइम ल्याप्स हजुरले बनाउँथ्यो नि त त्यो, हजुरले त्यो प्यानल स्यानल सबै हालेर के त स्टुडियोमा है आफै बनाएको बेला त्यो कस्तो हेर्ने रमाइलो लाग्थ्यो त्यो त।
अँ बनाएको हो, अँ मजाको आउँथ्यो नि है।
डिआइवाई
अनि त रमाइलो पनि हुन्छ।
है, अलिक टाइम कन्ज्युमिङ तर सक्यो भने त आफैले सक्यो भने त खास
अँ आज पनि खास त अब हामी खास भर्खर चाहिँ मैले खिच्न सुरु गरेँ, नत्र हामीको 2 घन्टा त 2-3 घन्टा त बजा बजाइ बजा बजाइ।
राम्रो भयो। 2-3 घन्टा भइसक्यो,
अनि यसो सोचेँ रात्रिकालीन हाम्रो सेसन भइरहेको रहेछ क्या टाइपको, पुरा राग साग पनि गयो।
2 घन्टा त बजायो होला, 1 घन्टा त सेसन। त्यही चाहिँ
तर भोलि चाहिँ हामी सुन्छौँ फेरि त्यो चाहिँ नि। आज चाहिँ अलिकति टाङटुङ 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 गरेर क्याजुअल, त्यही भएर।
आज एकदम क्याजुअल, आज नो हार्ट्स
अनि कतिले फेरि हुन्छ नि मान्छेहरूको हुन्छ नि अब डेमा के हुन्छ भने जस्तै होइन, अब रातमा चाहिँ नि यस्तो हुन्छ म्युजिसियनहरूकै, रातभरि जागिदिन्छ होइन।
यस्तो हुन्छ। सबभन्दा क्रिएटिभ हुने टाइम हजुरको के हो त? राति राति काम गर्नुहुन्छ
राति हो नि, राति खानसाना खायो होइन, अनि खानसाना खायो अनि मेन चाहिँ कस्तो हुन्छ नि, खानसाना खायो अब सबैजना आफ्नो टाइम हुन्छ नि त, अब कोही सुत्ने कोही हुन्छ नि। म चाहिँ ठ्याक्कै स्टुडियो छिर्छु, अनि त्यसपछि त्यो फर्स्ट त्यो अब कुनै रिफ बज्ला कुनै कर्ड बज्ला, त्यसमा एउटा स्टिक हुन्छ नि, त्यो चाहिँ त्यो छोड्दै छोड्दैन क्या त्यो चाहिँ।
त्यसमै गएको ढिट हाने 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 त्यस्तै
अँ अनि त्यो वाक्क अनि कहिले पछि पछि त्यो हुन्छ नि 12-1 बजे मात्रै रियलाइज हुन्छ, जब ए 3 घन्टा गएछ 4 घन्टा गएछ, अनि त्यसपछि चाहिँ नि अलिकति तलमाथि हो, नत्र त
अब हात दुख्न थालेपछि बल्ल अलिअलि हो कि
अँ अनि फेरि त्यो अघि न कहाँ छ दिमाग चाहिँ त्यही हुन्छ, याद गरेछ त्यो जहाँ त्यो फर्स्टको पकड हुन्छ नि दिमाग चाहिँ त्यही।
हो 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 हो। अनि अर्को स्केल सुरु गऱ्यो भने मेलोडी त्यस्तै त्यस्तै बजिदिरहेको हुन्छ क्या। मलाई कति त्यो हुन्छ नि त्यो अब चाहिँ भएन साह्रै भएन भनेर अनि एउटै त्यो मिटर एउटै गइरहेको हुन्छ, अनि अर्को अर्को स्केलमा गएर बजायो भने फेरि त्यस्तै त्यस्तै मेलोडीवाला गीत निस्किदिरहेको हुन्छ।
अँ त्यही त नि। मेन चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि त्यो अब मेलोडी भन्दा नि त्यो मलाई जुन तिमीले अघि भनेर टाँसिन्छ नि त्यो दिमागमा त्यही मात्रै टाँसिरहन्छ क्या।
अँ अँ अँ
राति चाहिँ त्यस्तो हुन्छ बजाउँदाखेरि त्यो एउटै कुरा टाँसिरहन्छ कि दिमाग। अनि 3 घन्टा बज्यो होइन, अनि याद गर्नुपर्छ के चाहिँ नि बजाएँ भनेर, त्यो 3 घन्टापछि नि यताउता त एक दुईवटा नोट तलमाथि हुन्छ, तर बज्नु चाहिँ त्यही बजिरहन्छ।
अँ त्यही बजिरहेको हुन्छ। मेरो त्यो अब भोकल त्यो एज अ भोकलिस्ट पनि त्यस्तै हो, त्यो गीत गायो गायो अनि ए यो त मैले अघि अनि त्यो रेकर्डिङ कहिले काहीँ हुन्छ नि दुइटा, ए साला एउटै रहेछ यार यो त दुइटै भने जस्तो हुने क्या, एउटै तर अब स्केल मात्र फरक खालको सबकन्सियसली नै दिमागमा त्यो डिप भएर बस्यो।
त्यही त, त्यही भएर यस्तो राति राति चाहिँ नि अर्कै गजब हुन्छ। यहाँ फेरि कस्तो आनन्द रहेछ
राति राति प्रायः गीतहरू बन्ने नै राति राति हो यहाँ प्रायः गीतहरू। तर यो स्पेसमा आइकन वाइल्ड क्रिएटिभ भएको छ, क्रिएटिभ चाहिँ मिठो भएको छ, क्रिएटिभ चाहिँ मिठो भएको छ।
है हो, त्यही त त्यो भाइबै क्या मजाको। अहिले हेऱ्यो भने पुरा हामी पनि येल्लो टाइप छौँ यहाँ, पुरा वार्म टाइपको होइन, कोजी।
वार्म होइन, कोजी
अनि त्यो भएपछि फेरि त्यो फिल त हो नि जे पनि, त्यो एउटा सट्ट फिल आउँछ नि त होइन, टक्क भएर एम्बियन्स छिर्ने बित्तिकै ओ यहाँ त केही बन्छ यार, केही न केही बन्छ त्यो फिल आइरह्यो भने अझ सुत्दाखेरि पनि बन्छ क्या कहिले काहीँ।
हो, एम्बियन्स आयो सुरुमा। यस्तो सुत्दा हो यो ढ्याउ ढ्याउ।
सुत्दा सुत्दा भएको छैन ए दिमागमा हुन्छ नि हो यार, तर हेर त सुत्दा नि बन्छ जस्तो लाग्यो है।
तर कहिलेकाहीँ त्यस्तो हुन्न, सुत्दा सुत्दै ढ्याङ ढ्याङ के एउटा के यति गुनगुनायो गीत, हो यो त राम्रो छ यार उठ्यो हत्तपत्ती होइन, अनि पहिला पहिला रेकर्ड गरिहाल्यो उसमा भोइस मेमोमा, अनि त्यसपछि उठेर एक स्केलमा अलिकति डेमो गऱ्यो अनि सुत्यो। अहिलेको जस्तै त्यो प्रोजेक्ट ट्याक्क एउटा बन्यो, एउटा भर्स बन्यो, कोरस बन्यो अनि सक्यो। थाकेँ म।
तर कडै छ, कडै छ। अब यहाँ ब्लरी ब्लरी आयो क्या, ठिक छ है, यसो हेर्नु ब्लर छैन, ठिक छ।
छैन
अब यस्तै हाम्रो चाहिँ यो रात्रिकालीन सेसन छ आज होइन, सबैले दिउँसोको गफ गफ देखाएको थियो, अब राति पनि हुन्छ।
चल्छ सेसन आज कफ काफ
म्युजिसियनहरू चाहिँ राति पनि यसरी गफ गरेर बस्छन् रमाइलोसँग। अब सेसनहरू अहिले के धेरै जस्तो कि सफ्टवेयरहरूमा आफैले अलिअलि चलिरहेको छ है धेरै।
अलिअलि अलिअलि सिकिरहँदा खास अब कलेजको गाइजहरू छन्, सब एबल्टन चलाउँछन्।
सब अब ब्याकग्राउन्ड त्यही म्युजिकै ब्याकग्राउन्ड भयो।
अनि गाइजहरूले सिकाइदिइरहेछन् मलाई, यस्तो यस्तो दाइ यस्तो भन्ने, अनि म त्यही फलो गरिरहेको छु। अब टिसीको केही बिग्रियो भने मलाई फेरि आउँदैन, केटा हो के हो यो भन्नुपर्छ। अलिकति टेक्निकल्ली चाहिँ अलिक ढुस्छु म, तर सिक्दैछु वान आफ्टर अदर, तर मजा आइरहेछ। सानो चिसीको अब अहिले अब डेमो बन्न थाल्यो, यति भयो भने वाह हुन थाल्यो क्या।
जे होस् एटलिस्ट मैले
त्यो अलिकति केही भयो भने आफै गर्न थाल्यो होला चाहिँ फेरि
अलिकति आफै त्यो फ्लेभर आउँछ।
आफ्नो फ्लेभर आउनु थाल्यो नि त अब भने जस्तो चाहिँ लागिरहेको।
फेरि कस्तो हुन्छ भने अब अरूलाई बनाउन दिँदाखेरि 100मा 100 त्यो आफ्नो कान जस्तो हुँदैन, चलिरहनु पनि पाइँदैन है। खास प्रोडक्सनको याद गऱ्यो भने कतिले याद गरेको छैन, प्रोड्युसरहरूले प्रड्युसरहरूका अब यत्तिकै गएर प्रड्युस गर्न जाँदाखेरि चाहिँ त्यो प्रड्युसरकै फ्लेभर चाहिँ धेरै मिक्स भइरहेको हुन्छ क्या होइन।
हो एकदम धेरै।
किनभने प्रड्युसरको नि प्रड्युसर त प्रड्युसर भइहाल्यो, म्युजिक प्रड्युसरको पनि त आफ्नो एउटा त्यो टेस्ट जनर त भएकै हुन्छ कि।
हो हो
अनि त्यो चाहिँ थोरै भयो भने त्यहाँनिर चट्ट त्यो हुन्छ नि, त्यो आउँछ क्या।
आउँछ आउँछ
अब यसरी आफैले डेमो आफैले सब बनाएर अनि फाइनलमा त गर्नु गयो भने चाहिँ आफ्नो टेस्ट धेरै आउँछ है।
आफ्नो टेस्ट धेरै आउँछ।
यो चाहिँ मै हो, यो मै हो, यही हो म।
हो यो चाहिँ मै हो। कहिलेकाहीँ चाहिँ फेरि गरिराख्दा मोनोटोनस पनि हुन्छ होला फेरि आर्टिस्टको पनि होइन। अब प्रड्युसर बोथ वे नै हो,
त्यो होइन, यस्तो हुन्छ फेरि प्रड्युसर फेरि प्रड्युसर ढल्न पनि सक्छ क्या।
नयाँ नयाँ मान्छेहरूसँग काम गर्दा
जस्तै कि अब कहिलेकाहीँ अब म्युजिसियन उसको बुझ्छ नि त, त्यो मान्छेसँग सङ्गत गऱ्यो, उसको पहिला गीतहरू सुन्दा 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 कम्युनिकेसन
कस्तो कम्युनिकेसन, अब त्यो अन्डरस्ट्यान्डिङ, त्यो एउटा एकअर्कालाई फिल बुझ्यो।
एउटै आर्टिस्टसँग धेरै काम गऱ्यो हुन्छ नि त्यो प्रड्युसरलाई चाहिँ नि कस्तो हुन्छ नि हिस्ट्री क्या, त्यो उसले चाहिँ उसको चाहिँ यही हो प्याटर्न भनेर थाहा भयो भने हुन्छ। अब फेरि कहिलेकाहीँ चाहिँ अब क्याजुअल्ली नयाँ नयाँ मान्छेसँग काम गऱ्यो भने चाहिँ नि त्यो आफ्नै त्यो गर्नु खोज्छ क्या।
नयाँ हो त्यो नि हो। जस्तै अब काम गरिरहेको मान्छेसँग चाहिँ अब भोकल टोन यसको यति हो, यति हाले पुग्छ भन्नेवाला चिजहरू, जस्तै त्यो बेसिक्स चाहिँ के भन्ने बुझिसकेका हुन्छ चिजहरू भन्ने
ए त्यो ठ्याक्कै पुग्छ। त्यो पनि हो। फेरि हाम्रो कतिवटा कुरा चाहिँ नि अब देखिरहेपछि त्यो कुरा कानमा बसिरहेको हुन्छ।
कानमा सुनिरह
अब कसैको भोकल टोनै उसको त्यो सुन्दा सुन्दा ए अनि त्यो ऊ नभए बेला सुन्दाखेरि पनि ए उसको भोकल टोन त यो हो नि त भन्ने टाइपको हुन्छ क्या। त्यो धेरै कुरा हुन्छ। कतिवटा कहिलेकाहीँ अब मिक्स मास्टर हामीले गर्दाखेरि कहिलेकाहीँ याद गर्नु जिन्दगीमा नसुनेको बाजा सुन्यो अरे मैले होइन, भनौँ न एउटा इक्जाम्पलको लागि एउटा कुनै बाजा छ, त्यसको चाहिँ मैले आवाज जिन्दगीमा सुनेकै छैन क्या। अब टेक्निकल्ली त म फ्रिक्वेन्सी वाइज त्यसलाई मिलाइदिन्छु क्या होइन, तर त्यो बाजाको त्यो एथेन्टिक त्यो नेचर हुन्छ नि त्यो चाहिँ कस्तो हो भन्ने चाहिँ मलाई थाहा छैन भन्ने चाहिँ नि अब त्यो बाजा मैले लाइभ बजा देखा भए चाहिँ नि यसको त यस्तो साउन्ड आउनु पर्ने रहेछ भन्ने हुन्छ।
नेचर हो हो
त्यो चाहिँ प्रड्युसरलाई अलिक गाह्रो च्यालेन्ज लाग्छ।
हो
जस्तै यस्तो कुरामा चाहिँ नि मलाई नि अब कस्तो हुन्छ नि, अब यहाँनिर हाम्रो धेरै जस्तो भनौँ न नेपाली इन्स्ट्रुमेन्टमा धेरै भने सारङ्गी मादलहरू होइन, अनि त्यसपछि सारङ्गी मादलहरूलाई हामीले अब कहिले नसुनेको उता वेस्टर्न उतातिर युरोपतिर लगेर मिक्स गर्न दियो भने के गर्छ जस्तो लाग्छ।
हो सारङ्गी
अब त्यो चाहिँ बुझ्नुपर्छ।
उनीहरूले नि तर अब स्ट्रिङ इन्स्ट्रुमेन्ट भोइलिनहरू पारा प्याटर्नमा आउँछ होला त्यो
त्यो लानु खोज्छ, तर एथेन्टिक चाहिँ नि सारङ्गीको यस्तो मिडै यस्तो हो होइन, हाई नै यस्तो हो भनेर।
हो जस्तो
त्यसको लागि चाहिँ म त्यही भएर म कति चाहिँ नि अनि मैले मिक्स गर्दाखेरि कसैलाई मैले नयाँ गीत ल्याएँ त्यसमा नयाँ इन्स्ट्रुमेन्ट युज छ भने चाहिँ म युट्युबमा भयो नि खोजेर भयो नि त्यसले त्यो बजाएको त्यो र भिडियोहरू हेर्छु क्या।
रेफरेन्स
त्यसको त्यो हुन्छ नि कुनै एउटा इन्स्ट्रुमेन्ट छ पर्क्युसन, अब त्यो चाहिँ कस्तो बज्दो रहेछ त्यो गल्लीमा बज्दाखेरि त्यो लाइभमा बज्दा कस्तो आउँछ, अनि त्यसलाई चाहिँ रेप्लिका गरेर अनि त्यसको साउन्ड चाहिँ निकाल्ने दामी हुन्छ कि त्यो चाहिँ।
र साउन्ड त आइरहेको हुन्छ नि कस्तो त्यसको साउन्ड केही न केही रेफरेन्स
किनभने त्यो र चाहिँ नि के र चाहिँ नि कस्तो छ क्या, अनि त्यसलाई त अनि रिफाइन गर्नु पऱ्यो नि त।
हो
अब त्यो र नै थाहा छैन भने त के हो के बज्नु त बज्यो, यो फ्रिक्वेन्सी वाइज मिल्छ, टेक्निकल वाइज मिल्छ, तर फिल चाहिँ नि मादल त्यो लाइभ बजेर देखाएको छ नि त बच्चादेखि, अनि त्यो लाइभ त टुमटुमा पक्कै हुनुपर्छ भन्ने त्यो मादल त के हुनुपर्छ।
हो सुनिराखेकै हो।
अब हामीले कहिले पनि त्यो मादललाई त ड्रम जस्तो साउन्ड गर्दैनौँ नि त।
कुनै त अब जस्तै कुनै इन्स्ट्रुमेन्ट के अब आफै कस्टम गऱ्यो अरे, अब जस्तै कसैले बनाउँछ नि अब सितार के अरे गिटार बिनाहरू जसरी आयो, अब कोही फ्युजन गरेर के कसैले के गरेर हुन्छ त्यस्तो इन्स्ट्रुमेन्टहरूमा लाइभ सुनेरै
त्यस्तो छ। त्यसमा पनि मैले भनेँ नि पहिले, त्यो चाहिँ कस्तो मैले भनेँ नि कसैले यो जस्तो क्यामेराको माइक होस् चाहे स्टुडियोको माइक होस्, त्योभन्दा अगाडि त्यो जुन हामीले रियल सुन्छौँ नि, त्यो रियल सुन्दाखेरि जस्तो सुनिरहेको छ नि त्यो बजाउने मान्छेले त्यसलाई चाहिँ नि अनि उता जज गर्ने हो क्या।
त्यही नै
अनि त्यसलाई चाहिँ नि ल रियल सुन्दा यस्तो सुनिरहेको छ, अनि यहाँ चाहिँ त मैले ओभरअल त्यसलाई नै रेप्लिका गर्नुपर्ने हुन्छ क्या। अब मलाई त्यो नेचरमा पनि त्यस्तो लाग्छ। अब जस्तै मैले देख्ने ग्रिन, मैले एउटा कुनै एडिट गर्दाखेरि ग्रिन देखेँ भने मैले देखिसकेँ, अब देखाएको छैन भने त मान्छेले ग्रिन भन्छ, अब ग्रिन त कति थरी ग्रिन हुन्छ, तर मेरै आँखाले ग्रिन देखेँ अनि त्यही ग्रिनलाई चाहिँ मैले फेरि यतापट्टि एडिट गर्नु खोजेँ भने त ए मैले देख्दाखेरि लाइट साइड चाहिँ यस्तो ग्रिन थियो, तर क्यामेरामा अर्कै ग्रिन आइरहेको छ, अनि मैले मेरो माइन्डले नै त्यही ग्रिन बनाउन खोज्छ क्या
ए कलर ओके बुझेँ बुझेँ बुझेँ, सुन्ने सुन्ने जस्तो।
भनेर सेम त्यो अब आँखा भने जस्तै कान पनि एकचोटि मैले लाइभ सुनेको छु यो चिज, यो त यसको साउन्ड होइन नि त, यसको त यस्तो आउनुपर्छ, किनभने माइक्रोफोन जुन हाम्रो रेकर्डिङ सिस्टमले टिप्ने र रियल साउन्ड फरक हुन्छ क्या।
यस यस क्या मिठो
अनि त्यो कुराहरू चाहिँ नि, अनि त्यही भएर
फिल्टर चाहिँ ग्लु जस्तो भयो प्रोडक्सन अब डिस्टर्सन हाले जस्तो।
हो त्यो चाहिँ हो, त्यो चाहिँ नत्र त यो तिम्रो अब भोइलेन बजाए पनि होइन, अब तिम्रो सारङ्गी बजाए पनि त्यो छुट्टिनु त पऱ्यो नि। त्यो भएर खास त्यो हार्मोनी पनि म्युजिकको एउटा होइन, हाम्रो त्यो सबै म्युजिक खास नत्र त तिम्रो या यो हार्मोनी भन्ने कुरा भएन भने त जस्तो कि सबैको एउटै अक्टेभको ए ए ए बजाउँ, जस्तै किबोर्डको ए बजाउँ, सरदको ए बजाउँ, गिटारको ए बजाउँ, सबै ए बजाउँदा हार्मोनी नभए ए बजाउँदा जुन ए आउँछ नि जुन, वा सा बजाउँ न, सा गर्दाखेरि त सबै एउटै सा बन्ने, किबोर्ड पनि नछुट्टिने पनि यो पनि नछुट्टिने, त्यो हार्मोनी भएरै हो क्या। सबैको साउन्ड एउटै छैन नि त, त्यो भएकै कि तर फेरि स्केल एउटै भयो, फ्रिक्वेन्सी एउटै भयो, त्यो पनि त्यो हार्मोनी हो कि, त्यो जुन लुकिरहेको हुन्छ कि
फ्रिक्वेन्सी एउटै भयो, टिम्बरले पनि होइन।
सबै त्यो। अब त्यहाँनिर तिमीले त्यो अब हामीले चाहिँ खास त्यसलाई अझ बढाउँछ, कहिलेकाहीँ लुकेको चिज बढाउनु भने सेचुरेसन हो कि, सेचुरेसन अलिकति दिनुपर्छ, मजाको फिल आउँछ। त्यही भएर त्यो एथेन्टिसिटी त्यो हुन्छ नि, र नै सुन्नु पर्छ, र चाहिँ पहिला सुन्नै पर्छ क्या, त्यो लाइभ हुन्छ नि, लाइभ सुनेपछि अनि बल्ल त्यसलाई चाहिँ नि अलिकति सजिलो हुन्छ मलाई मिलाउन।
र नि
मलाई फेरि अरूले त्यो बजाएर पठाउने बित्तिकै हुन त अब कति इन्स्ट्रुमेन्ट त अब सुनिसक्यो, अहिले त सजिलो हुन्छ, पहिला पहिला चाहिँ नि गाह्रो लाग्थ्यो क्या। अनि त्यही त हो नि भन्थेँ, त्यही त हो नि। अनि म सोध्थेँ क्या, ठुलो मादल हो कि सानो मादलको आवाज यो? हुन त आवाजले थाहा हुन्छ, मिडियम साइज आवाज थाहा, त्यो पनि एकताल कन्फर्म क्या, मिडियम हो कि स्मल, ए यो स्मलको त योवाला हुनुपर्छ, टुङ हुनुपर्छ, उसले खोजेर टुङ भन्दा उसले ठोक्दाखेरि नै टुङ ठोक्या हो क्या भन्ने, म त्यो त्यस्तो त्यस्तो लिन्थेँ क्या।
अलिकति
त्यो कुराहरू चाहिँ याद गर्नुपर्छ, त्यो र नै भयो भने अनि बल्ल अनि त्यो एक त डाइनामिक पनि मजाले मेन्टेन हुन्छ त्यसले गर्दा म्युजिकको फ्युचरमा चाहिँ नि। है कुरा यस्तै हुन्छ फेरि राति राति। अब कत्रो लामो कुरा भएछ यार, हामी त यति गफ गर्दा त।
मजा आइरहेछ त सुन्न, हजुरलाई सुन्न रमाइलो हुन्छ अहिले खास सिकिन्छ नि त, केही न केही कुरा हजुरले केही न केही कुरा भनिरहेको हुन्छ होइन। अनि सुरुदेखि अब त्यो मेरो त अब सङ्गतै हजुरसँग त्यो अब नुबदेखिवाला सङ्गत, अनि त्यो अब म्युजिक गर्ने हो तिमी मलाई याद छ हजुरलाई रैला तिमी साँच्चै म्युजिक गर्ने हो त्यो हुन्छ नि, त्यो डाउटफुल भएर हेर्दा हो भन्नु भन्छ आफैलाई होमा पत्यार नलाग्यो होला क्या मलाई के हुन्छ नि।
मैले त्यस्तो सोचेँ, इजी गर्ने हो
म म्युजिक सोध्नु भएको थियो हजुरले तिमी करियर म्युजिकमा गर्ने हो र वाला खालको होइन, हरिदाले नपत्याएर मैले त्यो बेला आफैलाई हो भन्दा पत्याएको थिइनँ। तर अब बिस्तारै त्यसपछि अब
लाग्थ्यो। तर मैले तिमीलाई पहिला पनि भनेको थिएँ नि, 5 वर्ष चाहिँ नि है, मैले भनेको थिएँ नि
है बेसिक अहिले मलाई आएर बुझ्दाखेरि 5 वर्ष चाहिँ बेसिक बुझ्न चाहिँ लाग्ने रहेछ
लाग्छ, मैले पहिल्यै भनेको तिमीलाई है, हामीले 5 वर्ष चाहिँ देऊ, 5 वर्ष दिएपछि अनि बल्ल चाहिँ केही भएन भने अनि त्यसमा चाहिँ नि ट्रिकी गर्नु पऱ्यो।
बेसिक
5 वर्ष त त्यो म्युजिक के पनि होइन कि, 5 वर्ष भनेर त त्यो केही होइन, म्युजिक यत्तिकै जान्छ त्यो। त्यही भएर मान्छेहरूले भन्छ नि आजको भोलि केही हुनेवाला छैन, होला आजको भोलि हुन्छ, जस्तो आउँछ फेरि त्यस्तै जान्छ फेरि, त्यो चाहिँ याद गरौँ है।
बेसिक। हामी हरिदासमा बस्दा जहिले यस्तै हो, मजा आउँछ, केही न केही कुरा सिकाइ नै रहन्छ हरिदाले बोल्दा बोल्दै भन्दा भन्दै केही न केही चाहिँ हुन्छ नि, काहीँ न काहीँ त्यो म्युजिकै चिज कनेक्ट भइरहन्छ नि।
हेलो है, चल याद गर्नुपर्छ अरे क्या
हरिदाले फेरि यस्तो मिठो, त्यो त तपाईँहरूलाई पनि थाहा छ, भिडियोमै देख्नु तपाईँहरूले, मैले कति भिडियोहरू सिकेको छु हरिदासँग, नभेटेर पनि नभेटेर भेटे पनि भिडियो हेरेर ए हरिदाले यस्तो भनेको रहेछ है भन्दै सिकिन्छ।
है, रमाइलो भयो। हामी होइन, म जोसँग नि अब खास नलेजै हो, सेयर गऱ्यो भने बढ्छ नि त, लुकाएर के नै हुने हो र होइन। अब मैले के कुरा भन्यो तिमीले सिक्यो भने त्यो ठुलो कुरो भयो नि त, त्यसलाई नै राम्रो गर्नुपर्छ।
हो नि
कति बज्यो? 12 बज्यो जस्तो यार अब त।
बज्यो होला 12 त।
ए मेरो त ब्याट्री पनि टुटु हुन लागेको छ।
ए
ल अब हामी ज्याम गर्नेतिर लागौँ है, अनि हामी यस्तै कुरा गर्छौँ पछि फेरि अफ हुन्छ क्यामेरा होइन, लामो गफ भइसक्यो अघि नै है।
आजलाई आज मजा आइसक्यो।
ल बाई भन्नु पर्ला है त। अब हाम्रो सुशान्तको देखिहाल्यो तपाईँले, हामीले नयाँ स्टुडियो फेरि हामी बनाउँछौँ है।
हामी स्टुडियो बनाउँदैछौँ, त्यसपछि फेरि आउँछौँ, फेरि भेट्छौँ।
ओके ल हामी फेरि भेट्छौँ त्यसपछि। अनि जहाँ जहाँ हाम्रो भिडियो लाइक गरिदिनु, share, subscribe. Thank you for watching. अनि यो रात्रिकालीन हाम्रो सेसनमा।
शुभरात्रि।